एमसीसीविरुद्ध अमेरिकी दूतावास अगाडि प्रदर्शन। अमेरिकाको बाढीमा 3 नेपालीको मृत्यु भएको पुष्टि। महाधिवेशनबाट पार्टीको गुट र गिरोह समाप्त गर्नुपर्छ भन्दै शेखर कोइरालाको भनाई। शेरबहादुर देउवाले भने जनताको विश्वास जितेर अघि बढ्ने प्रण गर्छु। एकल इजलासको आदेशमाथि छलफल गर्न बार सल्लाहकार समितिको आकस्मिक बैठक। वडा अधिवेशनले काङ्ग्रेसलाई बलियो बनाउने नेतृत्व चयन गर्न सकोस् भन्दै प्रकाश मान सिंहको भनाई। काङ्ग्रेसमा महाधिवेशन आज वडादेखि अधिवेशन सुरु। अमेरिकामा समुद्री आँधी र बाढीमा परी 41 जनाको मृत्यु। पर्वतमा पहिरो जाँदा 5 जनाको मृत्यु, 3 जना बेपत्ता। माधव नेपालको मजबुरी केलाउँदैछौँ भन्दै रघुवीर महासेठको भनाई। 5 किलोमा पहिरो जाँदा नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध। पर्सामा स्मार्ट लकडाउन। स्वास्थ्य मापदण्ड पालना नभए प्रशासनले कारवाही गर्ने। नेपाली भूमिमा दाह संस्कार गर्दा भारतीय सुरक्षाकर्मीको अवरोध। अस्थिर राजनीतिको फाइदा उठाउँदै एमसीसी अघि बढाउन खोजिँदैछ भन्दै भीम रावलको भनाई। महेश बस्नेतलाई शेरबहादुर देउवाको जवाफ। पहिले दुर्लभ थापालाई हराएर मसँग भिड्न आउनु। एमाले विभाजन विरुद्ध मुद्दाको प्रारम्भिक सुनाई आज मेरा खड्काको इजलासमा। पिथौरागढमा नेपाली र भारतीय सेनाको संयुक्त अभ्यास। जयसिंह धामी बेपत्ता घटनामा भारतसँग कूटनीतिक पहल गर्न गृहद्वारा परराष्ट्रमा पत्राचार। सुनको मूल्य बढ्यो, खुल्यो रोजगारी। विद्युत प्राधिकरणले माग गर्यो 339 स्थायी कर्मचारी। तालिबानको नियन्त्रणमा नआएको पञ्जशीर उपत्यकामा भीषण युद्ध। आज चट्याङसहित पानी पर्ने सम्भावना। कुलमान र बिष्णु माझि सम्बन्धी महत्त्वपूर्ण सूचना पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने सदाको चाहिँ तपाईँहरूमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसै गरी यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, अमेरिकी सहयोग परियोजना एमसीसी खारेज गर्न माग गर्दै काठमाडौँ स्थित अमेरिकी दूतावास अगाडि केही युवाहरूले प्रदर्शन गरेका छन्। प्रदर्शन गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एमसीसी खारेज राष्ट्रिय अभियानको नामबाट युवाहरू प्रदर्शनमा उत्रिएका थिए भने उनीहरूलाई तत्कालै प्रहरीले नियन्त्रणमा लिएको थियो। अभियानका संयोजक निर्ग जैसी नवीनले आफूसहित 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएर महाराजगञ्जमा राखेको बताएका छन्। पक्राउ पर्नेहरूमा जैसीसहित जनक ढुङ्गाना, सम्राट थापा, कुलदीप शर्मा, सुरज तामाङ, टेकम बिसी, मोहम्मद नसिर, दुर्गा जोशी, केदार थामी र सुशील नेपाली रहेका छन्। जैसी माओवादी केन्द्र सम्बन्ध अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य समेत रहेका छन् भने उनले आफ्नो नेतृत्वमा 1001 जनाको एमसीसी खारेज राष्ट्रिय अभियान समेत गठन गरेको बताएका छन्। विशेष गरी एमसीसीविरुद्ध अमेरिकी दूतावास अगाडि प्रदर्शन गरिएको छ। दर्शकबन्धु, अमेरिकामा आएको बाढी र आँधीबेरीमा परी 41 जनाको मृत्यु भएको छ। यही सन्दर्भमा अमेरिकी राष्ट्रपति जो बाइडेनले जलवायु परिवर्तनको समस्यासँग जुझ्न ऐतिहासिक लगानी आवश्यक रहेको बताएका छन्। जलवायु सम्बन्धी सङ्कटको सामना गर्नु भनेको जीवन र मरणको सवाल भएको पनि बाइडेनले बताएका छन्। समुद्री आँधी आइडाको प्रभावका कारण न्युयोर्क र न्युजर्सी राज्यमा भारी वर्षा भएको छ भने यो स्वाभाविक भएको मौसमविदहरूले बताएका छन्। न्युजर्सीमा 23 जना, न्युयोर्कमा 14 जना, पेन्सिल्भेनियामा 3 जना र कनेटिकटमा 1 जनाको मृत्यु भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। न्युयोर्कका सडकहरू डुबानमा परेका छन्। धेरैजसो रेल सेवा अवरुद्ध भएको छ। हवाई उडानहरू पनि रद्द गरिएको छ। न्युजर्सीका गभर्नर फिल फर्मीले आफ्नो राज्यमा मृत्यु भएका मध्ये धेरैजसो पानीको सतह बढेपछि आफ्नै सवारी साधनमा पसेकाहरू रहेको समेत बताइएको छ। त्यसैगरी अमेरिकाको न्युयोर्कमा समुद्री आँधी हुरिकेनपछि आएको बाढीमा परी 3 जना नेपालीको समेत मृत्यु भएको छ। न्युयोर्कको क्विन्स सहरमा बस्ने एकै परिवारका 3 जना नेपालीको मृत्यु भएको न्युयोर्क पोस्टले बताएको छ। समाचारमा उल्लेख गरिए अनुसार 2 वर्षीय बालक लोप्साङ लामा, उनका 48 वर्षीय आमा मेङ्गा शेर्पा र 50 वर्षीय बाबु आङ्गेलु लामाको मृत्यु भएको हो भन्दै बताइएको छ। विशेष गरी अमेरिकामा बाढीमा 3 जना नेपालीको मृत्यु भएको पुष्टि भएको छ। दर्शकबन्धु, अफगानिस्तानमा तालिबानको नियन्त्रणमा नआएको एकमात्र प्रान्त पञ्जशीरमा तालिबान र स्थानीय नेसनल रेसिस्टेन्स फ्रन्ट एनआरएफ बीच भीषण युद्ध चलिरहेको छ। तालिबानले उक्त प्रान्तको केही भागलाई आफ्नो नियन्त्रणमा लिएको र एनआरएनएतर्फ ठूलो क्षति पुगेको दावी समेत गरेको छ। यद्यपि एनआरएफले भने यो उपत्यकाको सबै प्रदेशद्वारामा आफ्नो बलियो उपस्थिति रहेको र तालिबानका सबैभन्दा धेरै लडाकु मारिएको समेत बताइएको छ। पञ्जशीर प्रान्त यसअघि पनि कहिले तालिबानको नियन्त्रणमा आएको थिएन। यो प्रान्तमा ठूलो संख्यामा लडाकुहरू तैनात गरिएको विश्वास लिएको छ। एनआरएफमा अफगानिस्तानका पूर्व उपराष्ट्रपति अमरुल्लाह साहेल पनि सामेल छन्। अफगानिस्तानका पूर्व सैनिक र स्थानीय लडाकुलाई पञ्जशीरका स्थानीय नेता अहमद मासुदले नेतृत्व गरिरहेका छन्। मासुदका बाबुले सन् 1980को दशकमा सोभियत संघ र 1990को दशकमा तालिबान विरुद्ध वरीयतापूर्वक युद्ध लडेका थिए। विशेष गरी तालिबानको नियन्त्रणमा नआएको पञ्जशीर उपत्यकामा भीषण युद्ध चलिरहेको छ।
दर्शकबन्धु, भारतीय सीमा सुरक्षा बल एसएसबीको उपस्थितिमा दार्चुलामा तुइन तर्ने क्रममा खसेर जयसिंह धामी बेपत्ता भएको छानबिन समितिको निष्कर्षका आधारमा आवश्यक कूटनीतिक पहल गर्न गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। उक्त घटना छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाएको छ। दोस्रो दिन आज मन्त्रालयको आवश्यक कूटनीतिक पहलका लागि परराष्ट्रमा पत्र पठाएको गृहमन्त्री फणेन्द्र मणि पोखरेलले जानकारी दिनुभएको छ। मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकतामा गठित समितिले भारतीय सीमा सुरक्षा बल एसएसबीकै उपस्थितिमा दार्चुलाको ब्यास गाउँपालिका 2 खाङदाङका जयसिंह धामी मालघाटबाट तुइन तर्ने क्रममा तारसँगै महाकाली नदीमा खसेर बेपत्ता भएको प्रतिवेदन मंगलबार गृहमा बुझाइएको थियो। उक्त घटना भारतीय सीमा सुरक्षा बल एसएसबीका सुरक्षाकर्मीको उपस्थितिमा घटेको देखिएको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार समितिको घटनाको अनुसन्धान गरी दोषी उप कानुनी कारवाही गर्न र जयसिंह धामीका परिवारलाई उचित क्षतिपूर्ति तथा राहत उपलब्ध गराउने सन्दर्भमा भारतीय पक्षसँग कूटनीतिक माध्यमबाट पहल गर्न सिफारिस गरिएको थियो भन्दै बताइएको छ। विशेष गरी जयसिंह धामी बेपत्ता घटनामा भारतसँग कूटनीतिक पहल गर्न गृहद्वारा परराष्ट्रमा पत्राचार गरिएको छ। दर्शकबन्धु, भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालीलाई दाह संस्कारमा अवरोध गरेको छ। भीमदत्त नगरपालिका 10 जिमुवाका लालगिरीको दाह संस्कारमा एसएसबीले अवरोध गरेको हो। भीमदत्त 9 रिनौला स्थित अन्त्येष्टि स्थलमा दशनामी समुदायले वर्षौंदेखि दाह संस्कार गर्दै आएका छन् भने त्यस स्थानमा एसएसबीले अवरोध गरेपछि स्थानीय आक्रोशित भएका छन्। नेपाली जिउँदा हुँदा पनि समस्या, मृत्यु हुँदा समेत भारतीय पक्षबाट समस्या खडा गरियो। स्थानीय दिपेन्द्र सिंह ऐरीले भने हेपाले सीमा नाग्यो, सरकारले यस्ता घटनामा गम्भीर हुनुपर्छ। वडा नम्बर 9 का वडाध्यक्ष राणानाथले सद्गत कार्यमा समेत भारतीय एसएसबीको अवरोध गरी निन्दनीय कार्य गरेको बताएका छन् भने आफ्नै भूमिमा समेत सद्गत गर्ने छिमेकी भारतीय पक्षबाट अवरोध कार्य गलत हो उनले भनेका छन्। अब अपरान्त यस्ता विषयमा भारतीय पक्ष जिम्मेवार हुनुपर्दछ भन्दै बताइएको छ। अहिले भारतीय पक्षले भने नेपालका विभिन्न ठाउँहरूमा नेपालीहरूमाथि दबाब दिने र अवरोध गर्ने काम बढाएको छ। दर्शकवृन्द, यसबारेमा तपाईँहरूलाई के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष भीम रावलले वर्तमान सरकारले देशको स्थिर राजनीतिको फाइदा उठाउँदै अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अघि बढाउन लागेको बताएका छन्। अस्थिर राजनीतिक अवस्थामा एमसीसीका उपाध्यक्षलाई बोलाएर राष्ट्रघाती सम्झौता अघि बढाउने षड्यन्त्र भइरहेको रावलको भनाइरहेको छ। सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, नेपालमा द्वन्द्वपछि अस्थिर राजनीतिक स्थितिमा समयसीमा सम्झौताको चाँजो मिलाइएको फेरि अहिले स्थिर राजनीतिक वातावरणमा एमसीसी उपाध्यक्षलाई बोलाई राष्ट्रघाती सम्झौता अघि बढाइने षड्यन्त्र हुँदैछ। सरकार अनुमोदित होइन, देशलाई दीर्घकालीन असर पार्ने सम्झौता गर्न जनादेश सरकारलाई प्राप्त छैन भन्दै उहाँले बताउनु भएको छ। एमसीसीको जनस्तरबाट विरोध भइरहेको छ। सम्झौता कार्यान्वयनमा ढिलाइ भएको भन्दै एमसीसीकै उपाध्यक्ष फातेमाजे सुमन अर्को साता नेपाल आउने भएकी छिन्। उनको साथमा अर्का सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स पनि आउने भएका छन्। उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवा, विपक्षी दलका नेता केपी शर्मा ओली लगायतलाई भेट्ने कार्यक्रम रहेको समेत जनाइएको छ। विशेष गरी अस्थिर राजनीतिको फाइदा उठाउँदै एमसीसीलाई अघि बढाउन खोजिँदैछ भन्दै भीम रावलले भनेका छन्। दर्शकबन्धु, नारायणगढ मुगलिङ सडक खण्डमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। इच्छा कामनामा गाउँपालिका 6 5 किलोमा आज बिहान पहिरो खस्दा सडक अवरुद्ध भएको हो। बिहान करिब 7:50 बजेमा पहिरो खस्दा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार पानी पहिरोको र पहिरो झर्ने क्रम नरोकिएकाले काम सुरु हुन भने सकेको छैन। पहिरोले सडक दुईतर्फी अवरुद्ध भएको प्रहरीले जनाएको छ। पहिरो खसेसँगै नारायणगढ मुगलिङ सडक खण्ड भएर चल्ने सवारी साधन पनि रोकिन थालेका छन्। विशेष गरी 5 किलोमा पहिरो गएको छ भने नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध भएको छ। त्यसैगरी पर्वतका विभिन्न स्थानमा पहिरो जाँदा 5 जनाको मृत्यु भएको छ, 3 जना बेपत्ता भएका छन्। लगातारको वर्षापछि पहिरो जाँदा कुस्मा नगरपालिका 3 दुर्लुङमा 5 जना पुरीकोमा 2 जना मृत अवस्थामा फेला परेका छन्। पहिरोमा पुरिएका एकै परिवारका 5 जना मध्ये 15 वर्षीय विमला पौडेल र 11 वर्षीय विनिता पौडेलको शव निकालिएको छ। घरका 3 जना बेपत्ता रहेकाले खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक शिवराज बुढाथोकीले जानकारी दिनुभएको छ। विशेष गरी पर्वतमा पहिरो जाँदा 5 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। दर्शकबन्धु, नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको विश्वास जितेर अघि बढ्ने प्रण गरेका छन्। पार्टीको 14औं महाधिवेशन अन्तर्गत आजबाट वडा अधिवेशन सुरु भएको अवसरमा शुभकामना सन्देश दिँदै देउवाले उक्त प्रण गरेका हुन्। कांग्रेसको त्यो विगतको योगदान, जनताको भरोसा, परिपक्वता र अनुभवका कारण मुलुकको नेतृत्व अहिले फेरि कांग्रेसकै काँधमा आएको छ, देउवाले भिडियो सन्देशमा भनेका छन्। म तपाईँहरूलाई जनताको विश्वास जित्ने गरेर अघि बढ्ने प्रण पनि यो भिडियो सन्देश मार्फत गर्न चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा लोकतन्त्रको सौन्दर्य हो भन्दै देउवाले लोकतान्त्रिक प्रक्रिया अनुसार सर्वसम्मत वा स्वस्थ प्रतिस्पर्धा मार्फत वडा अधिवेशनमा सहभागी हुन अनुरोध गरेका छन्। यानि कि जनताको विश्वास जितेर अघि बढ्ने प्रण गर्छु भन्दै शेरबहादुर देउवाले भनेका छन्। त्यसैगरी प्रधानमन्त्री समेत रहेका देउवाले भक्तपुरको सूर्यविनायक नगरपालिका 5 को वडा अधिवेशनलाई उद्घाटन गर्दै भक्तपुरमा पार्टीको उपस्थित मजबुत रहेको पनि बताएका छन् भने भक्तपुर पुगेर सम्बोधनका क्रममा देउवाले एमाले नेता एवं संघीय सांसद महेश बस्नेतलाई उनकै निर्वाचन क्षेत्रमा पुगेर निशाना बनाएका छन्। उनले सम्बोधनका क्रममा पहिले कांग्रेस नेतालाई हराएर आफूसँग चुनाव लड्न आउन चुनौती देउवाले बस्नेतलाई दिएका छन्। एमाले विभाजनको असर न्यून देखिएको भक्तपुरमा नेता बस्नेतले आफ्नो पकड मजबुत रहेको बताएका थिए भने उनले केही साता अघि देउवा नै चुनाव लड्न आए पनि आफूले सजिलै पराजित गरिदिने दावी समेत गरेका थिए। विशेष गरी पहिले दुर्लभ थापालाई हराएर मसँग भिड्न आउनु भन्दै महेश बस्नेतलाई शेरबहादुर देउवाले जवाफ दिएका छन्। दर्शकबन्धु, सुनको मूल्य बढेको छ। सुनको कारोबार हुने साताको अन्तिम दिन अर्थात् आज सुनको मूल्य बढेको हो। आज छापावाला सुन प्रति तोला 90,900 रुपियाँमा कारोबार भएको सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। बिहिबार 90,800 रुपियाँमा कारोबार भएको थियो भने तर चाँदीको मूल्य भने घटेको छ। बिहिबार 1,205 रुपियाँमा प्रति तोलामा कारोबार भएको चाँदी आज भने 1,195 रुपियाँमा कारोबार भइरहेको छ। विशेष गरी सुनको मूल्य बढेको छ। दर्शकबन्धु, नेकपा एमाले प्रदेश 2 का इन्चार्ज रघुवीर महासेठले नेकपा एकीकृत समाजवादी पार्टी बनाएका माधव नेपाल देशी विदेशीको षड्यन्त्रको मोहरा बनेको आरोप लगाएका छन्। 2/3 नजिक बहुमत ल्याएको कम्युनिस्ट पार्टीलाई देशी विदेशी प्रतिक्रियावादीहरूले देखिन सकेको उनले विश्लेषण गरेका छन्। उनीहरूको मोहरा बनेर पार्टी फुटाएको भन्दै माधव नेपालको मजबुरी केलाउने प्रयास भइरहेको समेत उहाँले बताउनु भएको छ। वीरगञ्जमा भएको प्रदेश कमिटिको भेलापछि सञ्चारकर्मीसँग कुरा गर्दै महासेठले भनेका छन्, पार्टी विभाजन गरेर प्रधानमन्त्री पनि बन्न सक्नुहुन्न, जनताको बीचमा स्थापित पनि हुन सक्नुहुन्न, केही न केही त मजबुरी त पक्कै छ भन्दै उनले बताएका छन्। विशेष गरी माधव नेपालको मजबुरी केलाउँदैछौँ भन्दै रघुवीर महासेठले भनेका छन्। दर्शकबन्धु, जिल्ला प्रशासन कार्यालय पर्साले स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078 को पालनामा गम्भीर हुन आग्रह गरेको छ। कोभिड-19 को संक्रमण जिल्लामा घटेसँगै स्वास्थ्य मापदण्ड पालना हुन छाडेसँगै प्रशासनले सर्वसाधारण स्थानीय तह लगायत सरकारवालाहरूलाई त्यस्तो आदेश दिएको छ। जिल्ला प्रशासनले कोरोनाको जोखिमलाई ध्यानमा राखेर वीरगञ्ज स्थित इनरवा नाका बाहेकका भारतबाट जिल्ला प्रवेश गर्ने अन्य नाकाबाट सीमा वारपार आवागमनमा रोक लगाइएको जनाएको छ। वीरगञ्ज इनरवा सीमा नाकाबाट पनि विदेश नागरिकको हकमा प्रवेश निषेध गरिएको बताइएको छ। विशेष गरी पर्सामा स्मार्ट लकडाउन थालिएको छ भने स्वास्थ्य मापदण्ड पालना नभए प्रशासनले कारबाही गर्ने बताएको छ। दर्शकबन्धु, नेकपा एमाले निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध सर्वोच्च अदालतमा हालेको मुद्दाको आज शुक्रबार प्रारम्भिक सुनवाई हुने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी विभाजन विरुद्ध दायर गरेको रिट निवेदन न्यायाधीश मीरा खड्काको एकल इजलासमा आज सुनवाईका लागि पेशी तोकिएको हो। आफ्नो पार्टीबाट अलग भई वरिष्ठ नेता माधव कुमार नेपालको पक्षले नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गरेपछि एमाले अध्यक्ष केपी ओलीले गत बुधबार सर्वोच्च अदालतमा मुद्दा हालेका हुन्। निर्वाचन आयोग विरुद्ध दायर रिट निवेदनमा बदनियतपूर्ण र अनधिकृत व्यक्तिहरूले गरेको हस्ताक्षरलाई मान्यता दिएको दावी गर्दै अन्तरिम आदेश माग गरिएको छ। यस्तै आफूले कारवाही गरेका 14 जना एमाले सांसदलाई पदबाट हटाउने निर्णय नगरेको अभियोग सभामुख अग्निप्रसाद सापकोटालाई लगाइएको छ। विशेष गरी एमाले विभाजन विरुद्ध मुद्दाको प्रारम्भिक सुनवाई आज हुने भएको छ भने यो सुनवाई मीरा खड्काको इजलासमा परेको छ। दर्शकबन्धु, आज चार प्रदेशका एक दुई ठाउँमा चट्याङसहित ठूलो पानी पर्ने मौसमविदले बताएका छन्। आज दिउँसो बागमती, गण्डकी प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 का एक दुई ठाउँमा चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। राति पनि बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। देशका अन्य ठाउँमा भने हल्कादेखि मध्यम खालको वर्षा हुनेछ। मौसमविदका अनुसार अहिले लुम्बिनी प्रदेश सुदूरपश्चिमका केही पहाडी क्षेत्रमा पानी परिरहेको छ भने काठमाडौँ उपत्यका सहित धेरै ठाउँमा आज मौसम पनि धुम्म रहनेछ भन्दै बताइएको छ। बेलुकापछि भने काठमाडौँ उपत्यकामा हल्का पानी पर्न सक्ने अनुमान पनि गरिएको छ। विशेष गरी आज चट्याङसहित पानी पर्ने सम्भावना रहेको बताइएको छ। दर्शकबन्धु, नेपाली कांग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले पार्टीमा संस्थागत हुँदै गएको गुट र विभाजनको संस्कार हटाउनु पर्नेमा जोड दिएका छन्। उनले कांग्रेसभित्रको गुटगत राजनीतिले पार्टी कमजोर भएको र आम निर्वाचनमा पराजय भोग्नु परेको स्वीकार गर्दै महाधिवेशनबाट नयाँ संस्कार र पद्धति निर्माणमा लाग्नुपर्ने बताइएको छ। शुक्रबार महाधिवेशन अन्तर्गत वडा अधिवेशन दिन एक अपिल जारी गर्दै नेता कोइरालाले महाधिवेशनबाट गुट र गिरोहलाई कांग्रेसलाई बचाउनु पर्ने समेत उल्लेख गरेका छन्। विशेष गरी महाधिवेशनबाट पार्टीभित्रको गुट र गिरोह समाप्त गर्नुपर्छ भन्दै शेखर कोइरालाले भनेका छन्। दर्शकबन्धु, सर्वोच्च अदालतले बिहिबार जारी गरेको अन्तरिम आदेश बारेमा कानुन व्यवसायी छाता संगठन नेपाल बार एसोसिएसनले गम्भीर छलफल गर्ने भएको छ। बारले आइतबार भदौ 20 गतेका लागि सल्लाहकार समितिको आकस्मिक बैठक डाक्ने निर्णय समेत गरेको छ। महत्त्वपूर्ण निर्णय लिनुअघि बारले यस्तो बैठक बोलाउने गर्छ। नेकपा बार एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठले न्यायालयको विकृति संस्कृति बारेमा पछिल्लो प्रतिवेदन र समसामयिक विषयमा छलफल गर्न बैठक डाकिएको बताएका छन्। उनले भनेका छन्, प्रतिवेदन लगायत केही समसामयिक विषयमा छलफलको एजेन्डा बन्नेछन् भन्दै बताइएको छ भने बारका महासचिव लीलामणि पौडेलका अनुसार आइतबारको डाकिएको बैठकमा मुख्यतः तीनवटा एजेन्डा हुनेछन् भन्दै बताइएको हो। दर्शकबन्धु, तपाईँहरूमाझ कुलमान घिसिङ सम्बन्धी पनि केही जानकारी राख्न चाहे। कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट परेको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले कुलमान घिसिङको नियुक्ति खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरेका थिए। त्यो पदमा कुलमान घिसिङलाई नभई आफूलाई फेरि त्यो पदमा राख्नुपर्ने भन्दै उनले उक्त रिटमा उल्लेख गरेका छन्। यसबारेमा सर्वोच्चले निर्णय गर्न बाँकी रहेको छ। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
त्यसैगरी अब बाँकी कुरा बिष्णु माझि सम्बन्धी। दर्शकबन्धु, लोकगायिका बिष्णु माझि अहिले गुमनाम रहेकी छिन्। उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, कसैलाई पनि थाहा छैन। यसबीचमा सामाजिक सञ्जालमा बिष्णु माझि इन्द्रेणी कार्यक्रममा आउने चर्चा चलेको छ। अहिले केही समाचारहरू पनि यसबारेमा प्रकाशित भइसकेका छन् र यो खबर कतिको साँचो हो यो त समयले नै बताउनेछ। साथमा बिष्णु माझि इन्द्रेणी कार्यक्रममा आउँछन् कि आउँदैनन् यसबारेमा केही थप जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, नेपाल विद्युत प्राधिकरणले 339 स्थायी कर्मचारी भर्नाका लागि आवेदन आह्वान गरेको छ। आज शुक्रबार सूचना जारी गरी प्राधिकरणले मातहतका विभिन्न कार्यालयका लागि विभिन्न पदमा कर्मचारी माग गरेको छ भने अधिकृत र सहायक स्तरमा सहायक निर्देशक जुनियर मिस्त्रीसम्म 339 जना कर्मचारी भर्ना गर्न प्राधिकरणले दरखास्त आह्वान गरेको छ। यसबारेमा तपाईँहरूले थप जानकारी लिन विद्युत प्राधिकरणको वेबसाइटमा गएर तपाईँहरूले थप जानकारी लिन सक्नुहुनेछ। दर्शकबन्धु, नेपाली सेना र भारतीय सेनाबीच संयुक्त सैन्य अभ्यास भारतको उत्तराखण्ड राज्य स्थित पिथौरागढमा हुने भएको छ। सैनिक मुख्यालयका अनुसार सूर्यकिरण नाम दिएर उक्त संयुक्त सैन्य अभ्यास सेप्टेम्बर 20 अर्थात् असोज 4 गतेदेखि पिथौरागढमा हुने भएको छ। सैनिक प्रवक्ता एवं सहायक रथी सन्तोष बल्लभ पौडेलका अनुसार सूर्यकिरण सैन्य अभ्यासको 15 संस्करण भारतमा हुने पक्का भएको छ भने नेपाली सेनाको रिपुमर्दन ब्यारेकले यो सैन्य अभ्यास सहमतिमा जनाउने भएको छ भने यसअघि दुई देशबीचको संयुक्त सैनिक युद्ध अभ्यास सूर्यकिरणको 14 संस्करणको रूपन्देहीको सालझण्डी स्थित नेपाली आर्मी ब्याटल स्कुलमा गरिएको थियो। 2 वर्षदेखि जारी कोभिड-19 महामारीका कारण एकपटक रोकिएको सैन्य अभ्यासले यो वर्षदेखि निरन्तरता पाएको छ। विशेष गरी पिथौरागढमा नेपाली र भारतीय सेनाको संयुक्त अभ्यास हुने बताइएको छ। दर्शकबन्धु, नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले स्वास्थ्य प्रतिस्पर्धाबाट सबल नेतृत्व चयन गर्ने कार्यकर्तालाई अपील गरेका छन्। उनले कांग्रेसलाई बलियो बनाउने नेतृत्व जन्माउन वडा अधिवेशन सफल होस् भन्ने कामना गरेका छन्। 14औं महाधिवेशन अन्तर्गत आजबाट सुरु भएको वडा अधिवेशनका अवसरमा शुभकामना सन्देश दिँदै नेता सिंहले भनेका छन्, कांग्रेसलाई बलियो बनाउने नेतृत्व जन्माउन वडा अधिवेशन सफल होस् भन्ने कामना गर्दछु। त्यसतर्फ तल्ला तहबाटै प्रयत्नहरू अघि बढाउन पनि म देशभरका साथीहरूसँग अपील गर्दछु भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी वडा अधिवेशनले कांग्रेसलाई बलियो बनाउने नेतृत्व चयन गर्न सकोस् भन्दै प्रकाशमान सिंहले भनेका छन्। दर्शकबन्धुसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।